ल ल बाउ, गिद्ध धन्नै ठुमेन।
नवलपुर जिल्लाको अद्भुत अनुभव। गिद्धको चाहिँ विशेष संरक्षण केन्द्र हो। आज हामी नवलपुर जिल्लाको काउसती नगरपालिकामा छौँ र यहाँ यस्तो स्थानमा आएका छौँ जहाँ गिद्धलाई नजिकबाट हेर्न पाइन्छ। यो ठाउँलाई गिद्ध संरक्षण र अवलोकनका लागि विशेष बनाइएको छ। हेर्नुहोस्, यो हो पङ्ख फिजाएर आकाशमा घुमिरहेका गिद्धहरू। कस्तो नपत्याउँदो दृश्य। यति नजिकबाट गिद्ध हेर्ने मौका नेपालमै दुर्लभ छ। यो केवल अवलोकन मात्र होइन, प्रकृतिसँग जोड्ने एउटा अद्भुत अनुभव हो। र अन्त्यमा हामीले यस संरक्षण स्थलको गहिरो कथा पनि सुन्नेछौँ। र गिद्धको चाहिँ विशेष संरक्षण केन्द्र हो र हामीलाई एकदम उहाँ सरले चाहिँ यहाँ जुन चाहिँ गर्नुभएको छ नि यो गिद्धको बारेमा संरक्षण गर्ने एकजना सर हुन्छ। मैले एउटा केही कुरा हजुरसित सोध्न मिल्छ? ल आउनुहोस् त। ल, यो गिद्धको बारेमा मलाई एकदम पछि पनि सम्झना हुन्छ भिडियो, बताइदिनु न यहाँको बारेमा केही कुरा।
यो चाहिँ नेपालबाट गिद्ध चाहिँ हरास भएर गयो।
हजुर
हामीले चाहिँ 2063मा यो गिद्ध संरक्षण नगरेका भए आज किताबको पन्नामा भोलिका पिँढीहरूले चाहिँ किताबको पन्नामा हेर्न पर्ने थियो।
हजुर हो,
जस्तो डाइनोसोर मासियो नि, त्यसरी गिद्ध मासिन्थ्यो कि।
हजुर हजुर हो, हो,
अनि यो गिद्ध भनेको के रहेछ भने यसले वातावरणलाई चाहिँ कुचिकारको रूपमा चिनिन्छ, यसलाई वातावरण स्वच्छ।
हजुर हो, हजुर
अनि यो भएको जहाँ गिद्ध धेरै छ, गिद्धको वासस्थान भएको ठाउँमा चाहिँ महामारी, हैजा, ठुला ठुला रोग जस्ता वायु प्रदूषणमा यसले चाहिँ ठुलो भूमिका खेल्दो रहेछ यिनीहरूले।
हजुर हजुर ए
भने जस्तो म यहाँ चाहिँ हाम्रो लकडाउन लाग्यो है, कोरोना भाइरस ठुला ठुला भाइरस आउँदा पनि म यो गिद्धको बिचमा बसेर मलाई हाच्छिउँ पनि भएन क्या।
हजुर हो हो,
हेर्नु, म 3 महिना चाहिँ अरू मान्छेहरू एउटा गाउँदेखि अर्को गाउँ जान पाएनन् भने म चाहिँ यही गिद्धैसँग बसेर यिनीहरूलाई मासु ओसारेर पर पर गाउँबाट है बाटोमा हिँड्न पनि दिन्थेनन् होइन।
केही पनि भएन। हजुर, यहाँ गिद्धसित खेल्नुभयो। हजुर हजुर हो हो हो
अब व्यक्तिको घरमा मरेछ, अब गनाउन दिनु भएन।
हो,
यस ठाउँमा ल्याएर चाहिँ हामीले यिनीहरूलाई संरक्षण गरियो। यो चाहिँ वातावरणको लागि चाहिँ अति नै प्रभावकारी छ। जस्तो सर्प होइन, किरा कोइडीहरू जति पनि छ नि, क्याटल एन्ड म्यामल्स भन्छ अङ्ग्रेजीमा होइन, थुप्रै प्रजातिहरू यस्ता छन् कि मान्छेलाई चाहिने, त्यो मध्येमा गिद्ध पनि एउटा अति आवश्यकता होइन।
हजुर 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 हो हो, गिद्ध पनि त्यस्तै चाहिँ हो।
अब जस्तो हाम्रो यहीँ नजिकै एउटा गिद्धेनी पोस्ट भन्ने छ, गाउँको नामै गिद्धेनी छ।
हजुर
त्यहाँ चाहिँ त्यहाँका पहाडिया बस्ती, थारू बस्ती सबै चाहिँ हटे के, महामारी हैजा आएर थुप्रै मान्छे मरे।
हो हो, हजुर
तर त्यति बेला मान्छे फाल्ने मान्छे पनि भएनन्। गिद्ध गएर त्यो गाउँमा चाहिँ मान्छे खाइदिएर त्यहाँ चाहिँ महामारी हैजा रोकथाम भएर अहिले गाउँ बसेछ गिद्धेनी भनेर गाउँको नामै छ।
अघि गिद्ध जोगाइदियो, त्यो बस्तीलाई नै जोगाइदियो।
हजुर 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 हजुर।
एकदमै राम्रो। उहाँ सरसित भेट भयो आज, एकदम खुसी लाग्यो।
भनेपछि अब
यो एकदमै उहाँको आफ्नो युट्युब च्यानल पनि छ। युट्युब च्यानलबाट पनि उहाँले चाहिँ आफ्नो कुराहरू बताइदिइहाल्नुहुन्छ। र यो गिद्धमा आएको हामी चाहिँ आज दसैँको उसमा चाहिँ यहाँ बच्चा बच्ची लिएर आएर हेर्न लागेको, अति नै हेर्न मन लागेको थियो गिद्ध चाहिँ। यो प्रकृतिलाई बचाउने संरक्षण, सर्प गिद्ध भनेको चाहिँ एकदमै यो प्रकृतिलाई, हाम्रो मानव जातिलाई बचाउने चिज भएको कारणले गर्दा मलाई दर्शन गर्न मन लागेको थियो। हामी सानो सानो हुँदाखेरि के सर, हाम्रो सानो सानो हुँदाखेरि चाहिँ गिद्धहरू मरेको ठाउँमा आउँथे, हामी खेलाउँथ्यौँ।
हजुर
अझ राजगिद्ध भन्ने अलि रातो कलर के के होला हो, त्यो गिद्ध देख्न पाइने साह्रै मन थियो।
अब आउँछ त सर।
मलाई चाहिँ मिस भइरहेको थियो, त्यही भएर हजुरसँग आएर अघि पनि फोन लाएन, फेरि हामी अर्को ठाउँमा गएर फेरि आएकौँ। हजुरलाई धेरै धेरै धन्यवाद है सर। हस् हस्, खुसी लाग्यो। हस्।